यो भिजिट नेपाल 2020मा लास्ट इयरभन्दा यो इयरमा चाहिँ अलि राम्रो होला जस्तो छ, किनभने यो ठमेल पनि पहिलाभन्दा धेरै सरसफाइ पनि छ, प्रोग्रामहरू पनि छ, निट एन्ड क्लिन छ। त्यही भएको भएर टुरिस्टहरू आउला भनेर आश पनि गरेको छ र बिजनेस होला भन्ने पनि आश गरेको छु।
अब यसपालि त हामीले एक्सपेक्ट गर्नै पर्यो, किनभने गभर्मेन्टले पनि यत्रो ठुलो प्रोग्राम दिएको छ। यत्रो ठुलो प्रोग्राम दिँदाखेरि पनि हामीले व्यापार गर्न सकेनौँ भनेदेखि त हामी कसरी गभर्मेन्टलाई पनि सफल पार्ने, नेपाललाई पनि कसरी सफल पार्ने भनेर हामीले सोच्छौँ। यसरी भ्रमण वर्ष घोषणा गर्दाखेरि त दुनियाँ अब धेरै मान्छेहरूलाई चाहिँ अब एड हुन त हाम्रो नेपाल त्यसै पनि एड त भइ नै राखेको छ, संसारमा हामीलाई त त्यसै पनि चिनारी त छँदैछ। तैपनि धेरै मान्छे आयो भनेदेखि हाम्रो चाहिँ यो टुरिस्ट क्षेत्रलाई चाहिँ अझ राम्रो हुन्छ भन्नेमा चाहिँ हामी आशावादी छौँ।
जस्तो पहिला अब यो पर्यटन वर्ष 2020 मनाउने भनेर भनिरहेछ, तर यसो विचार गर्दाखेरि यो सरकारले हैन जस्तो पहिलाको अगाडिको वर्षहरूमा जस्तो थियो अहिले पनि त्यस्तै स्थिति छ। उनीहरूले त यहाँ हाम्रो सफा वातावरण खोज्छन् हैन, बाटोघाटो कस्तो छ के छ भने अब जस्तै लुम्बिनी भ्रमण वर्ष मनाउन भनेर पनि जान्छन्, त्यहाँको स्थिति त्यस्तै छ, धुलो धुवाँ त्यस्तै छ भनेपछि त्यस्तोमा पर्यटकहरू कसरी रमाउन सक्छन् हैन। त्यही भएर मलाई चाहिँ त्यो उनीहरूले जस्तो सरकारले भिजिट नेपाल 2020 मनाउने भनेछ, तर त्यो पुरै सफल हुन त हुन्छ होला, तर आंशिक रूपमा मात्रै सफल हुन्छ भन्ने मलाई लागेको छ।
अहिले यस वर्ष घोषणा गरेको यो 2020लाई चाहिँ हामीले व्यवसायहरूको तर्फबाट एकदमै राम्रो हिसाबले सोचेका छौँ, सकारात्मक रूपमा लिएको छौँ। यसले चाहिँ हामी व्यवसायहरूमाथि चाहिँ एकदमै सकारात्मक प्रभाव पार्छ भन्ने हामी सम्पूर्ण व्यवसायहरूको अपेक्षा छ। टुरिस्टहरूलाई चाहिँ देखाउने जुन हाम्रो एउटा कल्चरल प्रोग्रामहरू जति पनि हामीले चाहिँ गर्नुपर्ने कामहरू हाम्रो तर्फबाट गरिरहेका छौँ। जहाँसम्म लाग्छ यसले हामीलाई चाहिँ यो हामी व्यवसायहरूप्रति चाहिँ खुसीको बहार ल्याउँछ भन्ने हामीले अपेक्षा गरेका छौँ।
भिजिट नेपाल 2020बाट मेरो एक्सपेक्टेसन चाहिँ अलि हाई नै छ, तर त्यही अनुसारको पब्लिसिटी र इन्फ्रास्ट्रक्चर चाहिँ नभए जस्तो लाग्छ मलाई।